हेलो दर्शक नमस्ते, सम्पूर्णमा सेवारो। आज छोटो मिठो जानकारीमूलक एउटा भिडियो क्लिप लिएर आएको छु, जुन भिडियो चाहिँ राई तथा लिम्बू समुदायको कल्चरसँग सम्बन्धित रहेको छ। मैले धेरै ठाउँमा धेरै समुदायहरूले फरक फरक प्रतिक्रिया तथा विश्लेषण गरेको सुन्दै आइरहेको थिएँ। तसर्थ आज नेपालको एकमात्र सुपरस्टार, वान एन्ड ओन्ली दयाहाङ राईज्यूको एउटा सानो भिडियो क्लिप्स रहेको छ, जहाँ चाहिँ उहाँले प्रष्टै त्यसको व्याख्या गरिदिनु भएको छ। भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो राय तथा प्रतिक्रिया दिनुहोला। हस् त, लागौँ भिडियोतर्फ।
तर लिम्बू समुदायको चाहिँ अलिकति फरक छ। जारी त्यस्तै हो, तर लिम्बू कुनै चेलीले हैन बिहा गरिसकेपछि मलाई यो श्रीमानसँग बस्नु छैन भनेपछि चाहिँ ऊ माइत आएर बस्छ। र ऊ चेली विवाहित भए पनि उसलाई चाहिँ के भन्छ, कन्याको रूपमा मानिन्छ। र उसले चाहिँ अर्को कोही रोजेर जान्छ, कोही रोजेर जान्छ हैन, म उसँग गएँ भनेर जानकारी गरेपछि यो माइती पक्षले यो पुरानो श्रीमानलाई साइनो सम्बन्ध जोड्न अथवा सहज बनाउन, समाजमा एक किसिमको हुन्छ नि उसको स्पेस स्वतन्त्र रूपमा लिनको लागि केही चिज, हुन त कल्चरमा त्यो सुनौली रुपौली अनेक छ कि त्यो लिम्बू कल्चरको थुप्रो कुरा, तर पनि सामान्य रूपमा एउटा शिर उभाउने भन्ने हाम्रो त्यो किराँती संस्कारहरूमा छ, संस्कारमा चाहिँ छ कि लिम्बू राईमा चाहिँ कसैलाई चाहिँ मन नदुखाउनु, उसलाई चाहिँ उसको चाहिँ शिर ठाडो बनाउनु होइन भन्ने हिसाबले चाहिँ एउटा रेस्पेक्टफुल्ली त्यो एउटा प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ जारी दिएको भन्ने रहेछ कि।